पल शाहको फिल्म हो। पल शाहको फिल्मले एक दिनमा 40-50 लाख कमाउनु भनेको त्यो हलवा हो, हलवा।
पौल शाह, पौल शाह, पौल शाह। यस, पौल शाहको धमाकेदार फिल्म आबाट आमाले आजको दिनमा 27औँ दिनमा पाइला टेकेको छ। 27औँ दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, विशेष गरी हिजोको दिन डिल्लेको दिनमा कति कमायो, आज दोस्रो डिल्लेको दिनमा कस्तो छ अवस्था, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी महानायक राजेश हमालको धमाकेदार फिल्म के छ अवस्था, एडभान्स बुकिङमा के महानायक राजेश हमालले सिङ्गल सिङ्गल भिडन्त गर्न सक्लान् अथवा नसक्लान्, के छ स्थिति, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सन कति भयो, दुध एकातिर पानी एकातिर पार?
यस्तो छ कि सर, चलचित्र आबाट आमाले होइन धमाकामाथि धमाका गरेको छ। अब त सकियो होला सकियो होला भनेर विरोधीहरू सलबलाउन थाल्छन्, फेरि आबाट आमाको धमाका सुरु भइहाल्छ। अचम्म भइरहेको छ यार, हिजोभन्दा आज धमाका, आजभन्दा भोलि धमाका। हिजो मङ्गलबारको दिनमा होइन ठिकठाकको धमाका भएको थियो, आज बुधबारको दिनमा महाधमाका भएको छ। विरोधीहरूको सातो पुत्लो गएको छ, भागाभाग भएको छ भन्दा फरक नपर्ला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 11 करोड 80 लाखदेखि 90 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ।
है,
धमाका भएको छ, आगो भएको छ र चलचित्रले अब 12 करोडको क्लबमा प्रवेश गर्न लागेको छ। यो त उल्कै धमाका हो यार, एकदमै बवाल हो। र विशेष गरी आज कस्तो गर्ला त, यो चाहिँ सबैजनाको चासोको विषय हो कि आज कस्तो छ हेरौँ है त, धमाका छ कि छैन। एडभान्स बुकिङको भिडियो हेरौँ है त।
ल देखाउनुहोस् न त सर।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ए उल्का
आबाट आमा पाबाट पानी माग्न पाउँदैन भन्नेहरूको लागि त
भन्नेहरू त यहाँ त छटपटी भन्छ, छटपटी, बुझ्नुभयो नि, पानी बिनाको माछो।
ए आमा के हो रातो
रातो हेर्दै जानुहोस् न सर, तपाईँहरूको सातो जान्छ के।
रेड
आज यस्तो डेन्जर छ, यस्तो डेन्जर छ होइन। अब धेरैजनाले भन्नुहुन्छ खल्ती एप ओपन गर्नुहोस्, खल्ती यति स्लो हुन्छ, अब फास्ट भएको बेला त ठिकै होइन, नत्र लास्टै झ्याउ के।
वाइ
ल हेर्नुहोस् है,
खल्ती त कछुवा हो नि त।
लास्टै स्लो के। ल हेर्नुहोस् है,
अरे बाफ्रे,
अरे अरे ओ स्यावा, ल हेर्नुहोस् है,
अरे बाप, क्या हाल है रे बेटा, हाँ
कितने रतुवा है रे बाबा भन्छ नि।
बहुत बडा रतुवा है रे बाबा।
ए रतुवा बहुत डेन्जर रे। ए बुढी बाबा, ए आमा हाउसफुल। अब हेर्नुहोस् नेपालगञ्जमा असली धमाका हुन्छ कि नेपालगञ्जमा।
ए आमा, ए आमा, खोइ त सर, डेन्जर त छ नि त।
हल्का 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 फुल्का हुन्छ हुन्छ, नाच्दिनुहोस् न। 1 बजेपछि हो नि त डेन्जर भनेको।
ए 1 बजेपछि
आज त अहिले बिहान बिहानै त अब त्यति बवाल नहोला होइन, 1 बजेपछि डेन्जर हुन्छ कि यहाँ, साँच्चै हो कि,
साँच्ची हो नि, तपाईँले यसमा झुटपुट त के बोल्नु भएको छैन
झुटको त कुरै छैन कि, झुटको झ पनि छैन यहाँ।
है? झुटको झन् छैन, रन्काउँछ भन्छ फिल्मले
रन्काइसक्यो, अझै रन्काउँछ, अब तन्काउँछ सर, बुझ्नुभयो नि।
है
रन्काउनु त यस्तै रन्कायो कि होइन, सबलाई लपेटा लगाइसक्यो, सबलाई बड्याङका बड्याङ।
है, सबलाई ब्ल्याङ्क कि ब्ल्याङ्क, ब्ल्याङ्क कि ब्ल्याङ्क हो क्या
अब यहाँ होइन लपेटाको असर कस्तो पर्छ भन्ने कुरो हो कि।
है?
बिर्ता मोड
अच्छा
अच्छा,
भैया,
हेर्नुहोस् है, हेर्नुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस्, सुखमा नमात्तिनु होइन, दुःखमा नात्तिनु भन्छन् नि, हो त्यस्तै हो कि।
oh my God, oh my God,
ल हेर्नुहोस् है, इटहरी,
अरे ओ बाबा
अरे ओ शावा,
शाबा, अरे ओ छाबा,
कितने आदमी थे,
कितने आदमी थे, कितने रतुवा थे, हाँ?
गिन गिन के बुरा हाल हो गया सरकार।
वही नेपालगञ्जमा, ए वीरगञ्जमा, गन्जी गन्जी,
ठिक छ।
पोखरामा कस्तो छ?
पोखरा पनि अहिले त खाली छ होइन, तर पनि हुन्छ यार, तर पनि धमाका हुन्छ कि, तपाईँ ढुक्क हुनुहोस् के।
खोइ सर, तपाईँले त ट्रेलर पिक्चर अभी बाँकी भन्ने अनि खोइ त पिक्चर।
पिक्चर त तपाईँले 1 बजेपछि देख्नुहुन्छ नि त, अहिले पनि त देख्नु भयो नि त नि। अनि पिक्चर त्यही त हो नि पिक्चर।
अलिअलि त देखियो
पिक्चर भनेको के म अहिले असली फिल्मै ल्याएर यहाँ देखाउने हो र? के कुरा गर्नुहुन्छ तपाईँ यत्तेरिका।
आज कति कमाउला त फिल्मले?
आजको दिनमा यो फिल्मले लगभग लगभग हान्छ यार 40-50 लाख त हान्छ आज पनि।
40-50? हलबा हो, हलबा।
तपाईँ यार हलवा नसोच्नुहोस् के, पल शाहको फिल्म हो। पल शाहको फिल्मले एक दिनमा 40-50 लाख कमाउनु भनेको त्यो हलवा हो, हलवा। 40-50 लाख नकमाए कहिले कमाउँछ यार? डेन्जर हो पल शाह, डेन्जर हुन् पल शाह, धमाका हुन्। यदि कसैले पल शाहलाई सामान्य सोध्छ भने होइन चिलिम फर्किन्छ। त्यही भएर पल शाहले डेन्जर गर्छन्। आजको दिनमा पनि लगभग लगभग 40-50 लाखको ग्रस कलेक्सन गर्छन् भनेर अनुमान लगाएको छ। किन भन्दा 1 बजेपछि अन the spot पनि डेन्जर हुन्छ, अनलाइन पनि डेन्जर हुन्छ, डेन्जर
सही हो, डेन्जर होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ, महानायक राजेश हमाल पुरै डेन्जर फिल्म लिएर आएका छन् अरे, पुरै टी सर्ट खोलेर सिङ्गल सिङ्गल फाइट खेल्दैछन् अरे भन्ने सुनिएको छ। के छ त्यस्तो केही हुँदैछ?
होइन। यस्तो हो, सिङ्गल सिङ्गल फाइटवाला फिल्म चाहिँ होइन है।
महानायकलाई राखेपछि त सिङ्गल सिङ्गल हुनु पऱ्यो नि सर।
हो के र, तर अब यो सिङ्गल सिङ्गल फाइट नभएर नि होला यो फिल्मको खासै चर्चा भएको नि देखिएन कि।
ए
मान्छेहरूलाई नै यो फिल्म हलमा लाग्दैछ तर पनि थाहा नभएको हो कि भएको हो कि भन्ने अवस्था मैले देखेको छु।
राजेश हमालको फिल्म लाग्दा थाहा नहुने यो के हो यो यस्तो?
त्यही त म पनि अचम्म परेको छु कि राजेश हमाल महानायकको फिल्म हलमा लागेको छ तर हलवालाहरूले खासै धेरै सोच दिएका छैनन्, न त बुकिङ राम्रो छ। यो के भइरहेको छ? एकचोटि तपाईँहरूलाई मैले बुकिङको भिडियो देखाउँछु है त।
ल देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, महानायकको प्रवासी जीवन।
ओइ के हो सो त? ओइ
खै त यार महानायकको यार सो नै छैन यार।
ओइ
यो फिल्मको अलिकति प्रचार प्रसारै नभएको हो कि?
किन सो कम होइन? हेला भएको के हो?
हेला त गर्न हुने यार, महानायकको गुण बिर्सिन हुन्छ, महानायकलाई हेला गर्न पाइन्छ? बुझ्नुभयो नि? हुन्न, No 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 no. महानायकको फिल्म सबजनाले हेर्नुपर्छ।
राज दाई,
हेर्नुहोस् राजेश दाई,
राजेश दाई तपाईँ हेर्न जानुहुन्छ त यो फिल्म?
ल नजाने त कुरै छैन नि यार, महानायकको फिल्म नहेर्ने कुरो हुन्छ यार, होइन र?
राजेश दाई
राजेश दाई ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोडतिर हेरौँ है त महानायकको।
म त सिङ्गल सिङ्गल होला भनेको त छैन रहेछ।
छैन के यार, यस्तो पाराले नि हुन्छ यार, यात्तेरिका
टी सर्ट खोलेर पुरै चिचिल्लो ज्यान देखाएर भुक भुक होला भनेको त होइन रहेछ।
हुन त पर्ने हो होइन,
फाइट के
तर यार दुःख लाग्छ यार महानायकको फिल्म यस्तो हुँदाखेरि यार। जे भने यार फिल्म क्षेत्रको एउटा खम्बा हुनु नि यार, होइन र?
यार,
प्रवासी जीवन
भुक भुक फाइट हुन्छ भनेको भएन।
भुक भुक त हुनैपर्छ होइन, तर भुक भुक भएन होइन। तर एउटा कुरा तपाईँहरूलाई मैले के भन्न चाहन्छु भन्दा महानायक हुन्, सबैले सपोर्ट गरौँ। यदि तपाईँहरूले अनलाइन टिकट बुकिङ गर्नुभएको छैन भने तुरुन्त बुकिङ गर्नुहोस् है। महानायकको सपोर्टको लागि भए पनि यो फिल्म हेर्नुपर्छ।
सही हो, हेरिदिनु होला, बुकिङ गरिदिनु होला, यो चाहिँ हाम्रो सन्देश रहेको छ। अनि सर अन्तिममा तपाईँको सन्देश के छ ल भन्नुहोस्।
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ? विशेष गरी यदि तपाईँहरूले पल शाहको फिल्म हेर्नुहुन्छ, पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह, ह्यासट्याग आबटामा भनेर लेख्नुहोस्। यदि तपाईँहरू महानायकको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग महानायक भनेर लेख्नुहोस् है। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.